समाजका युवा युवतीहरूलाई दुर्व्यसनी लागु पदार्थ दुर्व्यसनीमा फस्दाखेरि जीवन नै एकदमै अन्त्य हुने भन्ने एकदम सूचनासहित आज यो विद्यालयमा इलाका प्रहरी कार्यालयले को आयोजनामा हुन गइरहेको यो कार्यक्रममा यहाँहरूलाई सबैलाई यो दुर्व्यसनको बारेमा जानकारी हुनेछ र कुनै पनि विद्यार्थी भाइ बहिनीहरू भविष्यमा लतमा फस्ने छैनन् भन्ने कुराको जानकारी गराउँदै र यहाँहरूलाई पुनः यस कार्यक्रम आयोजना गरिदिनु भएकोमा धन्यवाद टक्र्याउँदै म यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्त धन्यवाद।
यस विद्यालयमा जुन एउटा सचेतनामूलक कार्यक्रम आयोजना गर्नुभएको छ, गौरीशंकर टेलिभिजन नेटवर्क प्रा.लि आयोजकज्यू, यस गोदावरी नगरपालिकाका, विशेष गरी गोदावरी नगरपालिकाको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका यस वडाका वडा अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, अन्य यहाँ उपस्थित सर म्यामहरू, सँगसँगै मसँग यहाँ आउनुभएका मेरा सहकर्मी साथीहरू, न्युज नेपालका साथीहरू र कक्षा 4 देखि 8 सम्म यहाँ के रहेछ आजको यो प्रोग्राम भनेर एकदमै जिज्ञासु साथ बसिरहनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो क्लासमा welcome गर्न चाहन्छु। रिलेटेड केही कुरा अन्य कुरा रहेछ, यो पढाउने भन्दा पनि अन्य बाँकी कुरा केही इन्फर्मेसन दिनुपर्ने, केही सोध्नुपर्ने, यस्तो के होला सर, त्यस्तो के होला, हामीले यो गर्दा के हुन्छ भन्ने यस्तो केही लागेको छ भने मजाले सोध्न सक्नुहुनेछ है। तपाईँहरूलाई यति भने र यो क्लास चाहिँ कस्तो हुनेछ भने केही समय भिडियो देखाउँछु, केही यसो अडियो पनि सुनाउँछु र म केही शब्द बोल्छु पनि। यहाँ देखिन्छ भने शब्दहरू है, लाइटले भ्याएसम्म, लाइटले भ्याएन भने मान्छे छँदैछु, ठिक छ। अब तपाईँहरू खुट्टा त्यहाँ बस्ने क्रममा दुख्न सक्छ, त्यो होइन, धेरै लामो समयसम्म चौपाटी हालेर बस्न सकिँदैन, यसो साथीलाई डिस्टर्ब नहुने हिसाबले बिस्तारै खुट्टा तानेर मिलाउन सक्नुहुन्छ है त। ल अब गयो म खास कुरो लागु औषध दुर्व्यसन सम्बन्धी तपाईँहरूलाई मैले एउटा कुरा यहाँ भन्छु। यो हेरेर भन्दा पनि तपाईँहरूले बुझेको कुरा अर्थात् थाहा पाएको कुरा के हुन सक्छ त बाट सुरु गर्छु नि त। हुन के होला त यो लागु औषध, लागु पदार्थ, यो शब्द कहीँ सुनेको छ तपाईँहरूले? सुनेको छ? भन्न सकिन्छ? कुनै एकजनाले भन त ल। कसैले कतै देखाएको छ? छ के? देखा छ के? थाहा पाएको छ के? तर छ नि एउटा कुरा आउन सकिरहेको छैन के त, त्यहाँनिर त पुगेको छैन। त्यो गाँजा हो कि होइन? हो, थाहा त रहेछ नि। अरू के हो? यस, यहाँ कुरो के थियो भने कसले सुरु गरे त्यसलाई र म पनि थपौँला भन्ने थियो होइन। यसरी हेर्नुहोस् है, त्यो यस्तो पदार्थ हो, यस्तो औषधि हो यो, यसले के गर्छ तपाईँहरूलाई पढाएको छ नि क्लास 6, 7, 8 मा स्वास्थ्यमा मानिसको शरीरमा 9वटा प्रणालीहरू छन्, पढाएको छ छैन? एउटा प्रणाली छ त्यहाँमध्येको के हो? नर्भस सिस्टम, स्नायु प्रणाली पढाएको छ। त्यसले के गर्छ भने सम्पूर्ण ह्युमन मेकानिजमलाई कन्ट्रोल गर्छ, हो, डाइरेक्ट गर्छ। त्यही प्रणालीलाई, त्यही सिस्टमलाई, नर्भस सिस्टमलाई नै ड्यामेज गरिदिन्छ क्या। ल हेर त, यस्तो पदार्थ दुर्व्यसन हुन नहोस् भन्नको लागि पढाइरहन्छौँ तपाईँहरूको त्यो नर्भस सिस्टम मात्रै केमा doctor, engineer, pilot, lawyer, teacher, police, अरू अरूमा जाओस् नजाओस् भन्नको लागि हो। क्लियर? ठिक छ? हो, त्यो सम्बन्धी हो, त्यो हो। त्यसमा यस्ता पदार्थ नै पर्छन्, औषधि नै पर्छन्। तपाईँहरूलाई फोटो देखाउँछु है। यहाँभन्दा पहिला एउटा कुरा भनिहाल्छु के, गरिरह होला त? यो कसैको मनमा आएन? आयो त त्यहाँ किन गरिरहेछन्, वाइ यो क्लास किन भइरहेछ होला, किन गर्ने यो? हेर्नुहोस् है, आज सबैलाई म्याक्सिममलाई त मोबाइल त लब लब आउँछ, हो कि होइन? टेक्नोलोजी फ्रेन्डली भइसक्यौँ। ऊ त्यहाँ इन्डिया मुम्बई गएका छन् कि बेङ्गलोर गएका छन् कि जतासुकै गएका मान्छेले यहाँ के भएको छ थाहा छ हो भनेपछि आधुनिकता बढिसक्यो, धेरै कुरा थाहा भइसक्यो, तर अवेरनेस बढेन। यसलाई डेभलप गराउनलाई गरेको हो। तर भाइ तपाईँहरूको उमेर पुगिसकेको छ कि कसै कसैको होला 16 पुगिरहेको, अब 16 त पुग्छ, आज फर्स्ट क्लास गयो गएन, त्यो त आउँदैन नि त।
हेलो, म यहाँ कार्यक्रममा छु।
त्यसै गरी अब तपाईँहरूको एज त्यहाँ जाने भएकाले त्यो एज डेन्जरमा पुगिन्छ, त्यहाँ पुग्दा तपाईँहरूलाई समस्या पर्छ, गाह्रो पर्छ, यो चिज पनि ल्याउने भन्ने हुन्छ, त्यहाँ कट अफ गर्नलाई नहोस् भन्नुको लागि पनि हो ती लेखाएको छ है, हो कि होइन?
यहाँ गोदावरी बाबा 11। अँ।
युवा युवतीहरू तपाईँहरू अघि नै सरले कति राम्रो भन्नुभएको छ, भविष्यका के हरूलाई त अनि भन्न परेन यस्तो कुरा। हेर्नु त, त्यहाँ गौरीशंकर टेलिभिजन नेटवर्कका सरहरूले पालिकासँग, वडासँग, स्कुलसँग सहकार्य गरेर हामीले मात्रै चाहेर हुन्छ, विद्यालयका म्यामले, प्रिन्सिपल म्याम बिहानदेखि नै लागिरहनु भएको छ, यत्रो एरेन्जमेन्ट गर्नुभएको छ। यी है यहाँ पढेका विद्यार्थीहरू, बालबालिकाहरू, यी युवा युवतीहरू भोलि यही स्कुलमा आएर यस्तै मेरो यस्तै हालेर म पनि तपाईँहरूको जस्तै जनता माफी नै पढेको हो क्या, यही गाउँको दार्चुला हो कि मेरो घर, अघि परिचय भने होइन है, प्रहरी निरीक्षक तपाईँहरूलाई थाहा छ, इन्सपेक्टर भनेको थाहा भयो, इलाका प्रहरी कार्यालय मालाखेतीमा कार्यरत छु। तर म पनि त्यसै दूरदराज पढेको थिएँ क्या, त्यस्तो नहोस् है भन्ने कुराको लागि ल यहाँ सुन्नु सुन है। अब सुन, यसको यति यति कामको लागि रहेछ। लास्ट शब्द छ कि एउटा शब्द भन्छु क्या, शान्ति सुरक्षा। तपाईँहरूले यो कसैले खाइरहेको छ, पिइरहेको छ, लिइरहेको छ भन्ने कुरा कसैलाई भनिदिनु भएन, कसैलाई भने कसलाई होला, सर म्यामहरूलाई या कुनै प्रहरीलाई या वडा अध्यक्षज्यूलाई, नभए बुवा आमालाई पनि भनिदिनु भएन भने त बढ्दै गयो नि त। हो, त्यसलाई भनिदिनु भयो, त्यो त्यहीँ चेकआउट भयो, कन्ट्रोल भयो। यसको अर्थ शान्ति सुरक्षा भयो, सुसंस्कृत भयो, सभ्य भयो समाज, भयो भएन? यो दण्डित गरिन्छ, सजाय दिइन्छ होइन, समाजमा अपहेलना गरिन्छ। अब हामी समाजमा सम्मानित हुने, समाजमा सबैका चाहिँ आइडल व्यक्ति हुने कि त्यस्तो हुने त? That depends on your hand. ल हातमै छ क्या अब के गर्ने है? ल अघि हामीले राष्ट्रिय गान गाए जस्तै राष्ट्रिय गान नेपालको संविधानमा थियो नि त, त्यही गायौँ नि त होइन? न त फुलको आँखामा किन गाएन? फुलको आँखामा गाउनु हुन्थ्यो नि, किन गाएन? त्यो कतै छ कि त्यो त एउटा गीत हो। राष्ट्रिय गान हाम्रो मूल कानुनमा लेखे जस्तै यो पनि कहाँ छ त भने लागु औषध नियन्त्रण ऐनमा छ के। यो चिज भनेको लागु पदार्थ हो, लागु औषध हो, गाँजा अफिम शब्द छैन है त। यी शब्द पढेन कि सिधै फोटोमा गयो के। ल प्रकार, उत्पत्ति, असर र वैधानिकता भन्ने थियो। उत्पत्ति देखाएको छ, फोटो देखाएको छ, देखाएको छ यो यता कतै उम्रिरहेको के गर्ने होला त? ल भन्नुहोस् त, त्यहाँ देखाएको छ है मैले के गरेको, पकौडी बनाइरहेको मिल्दो रहेछ गाँजाको बोटको, कसले मिल्छ भनिरहेको छ। यस सर हो, मिल्दैन के, नमिल्ला हुँदैन भनेर त पढाइरहेको नि। यस सर भन्दै त गएन, कतिपय कुरा नो सर पनि छ क्या होइन? यस गाँजाको बोट है भनेको के के रहेछ त्यस्ता भनेका के के रहेछ? लागु पदार्थ गाँजाको गाँजा, चरेस, अफिमको बोट र फुल, अफिमको चोप, अझै छ है, त्यो पनि लागु पदार्थको एउटा प्रकार हो है।
यो एउटा प्राकृतिक रूपमा उत्पत्ति हुन्छ, कहाँ हुन्छ भन्ने नै आउँछ क्या। जिके यस्ता क्वेसन पनि यहाँ म एकैछिन यसैमा आउँछ क्या, एउटा रसायन केमिकल थपेर नै बनेको हुन्छ है। ल सेतो हिरोइन, खैरो हिरोइन, कोकिन, यो त नामै सुनेको थिएन। गाँजा, चरेस, बिडी, चुरोट या हो भन्ने सुनेको थियो नि त, तर यो नसुनेको कुरा पनि रहेछ। किन गर्यो होला, नसुनेको कुरा किन गर्नु पर्यो होला? क्लास 8मा त जम्मा थोरै छ त म्याथ पढ्नुपर्ने, पुगेन त्यतिले? पुग्छ पुग्दैन ल भन्नु त, पुग्छ त्यतिले? पुग्छ, पुग्छ। पुग्ने भए त 9 किन पढ्नु पर्थ्यो र? त्यो बेटर वेमा जानलाई त्यो गराइरहेको थियो भने तपाईँले अहिले थाहा पाएका, गाउँघरमा थाहा पाएका यहाँ भोलि 9 पढ्दा अर्को स्कुल जानु पर्ला नि त, 10 पढ्दा अर्को जानु पर्ला नि त, 11 12 फर्दर जानु पर्ला नि त, त्यहाँ भेटिन्छन् कि यी चिजहरू अत्तरियातिर के। क्लियर है त? अघि पदार्थ मात्रै भनेको थियो, औषध पनि थियो हो, लागु औषध छ पल्लो ब्यानरमा हेर्नु त, यताको ब्यानरमा अघि पदार्थ थियो, केही औषधि पनि छन्। यस्ता औषधिहरू छन् जुन औषधिहरू डाक्टरले भने भन्दा के त बढी मात्रामा या कम त होइन होला, नभनिकन के कसलाई बाजेलाई यहाँ नसाको बिरामी भएर डाक्टरले प्रिस्क्राइब गरेको रहेछ, तर तपाईँलाई पनि पेट दुख्यो खाइदिनु ड्रग्समा खाने रहेछ। मम्मीलाई ज्वरो आएको रहेछ, तर 4 क्लासमा पढ्नेले त्यो खाइदियो, एज अनुसारको खाने हो त, प्रिस्क्राइब गर्नु पर्ला नि। यिनीहरूको नाम छ है, डाइजापाम है, मेटाफिल, नाइट्राभेट, याबा, अर्को भन्ने चाहिँ नाम हुन्। तपाईँहरूलाई म नाममा फोकस गरिरहेको छैन है नानी हो। यस्ता के के गर्छ भन्ने शब्द छ है त्यहाँ, धेरै त्यहाँ गएँ होइन म, कतै न कतै जाँदैछु म। त्यो सबभन्दा मुनिको सिँढी हो कि 1 2 3 4 5, कुन सिँढीमा हो? तपाईँहरूको सिँढी कुन हो? ल भन, ल भन त, म एउटा गेम गराउँछु है तपाईँहरूलाई, ल है, ल मैले भने चाहिँ ठ्याक्कै गर है त, ठिकै है, फास्ट फास्ट गर्ने है त। ल एक देख्यौ नि, देख्यौ नि, देख्यौ के हो त, एक हो। कुरा सुन है, तपाईँहरूको सिँढी कुन छ भन्दैछु के, फर्स्ट हो सेकेन्ड हो? ल कसैले यो सिँढी चाहिँ हुनसक्छ भन्नु सक्छ? फ्याट्टै क्या? ल एउटा गेम है त, एउटा अगेन एक गेम है त है, मैले भनेको ठ्याक्कै गरेँ दाँत दाँत यहाँ छ के, दाँत होइन, अनि समातेको छु त। Okay listen, now you are leaderless. तपाईँ अहिले सिँढी विहीन हो, तपाईँहरू ग्राउन्डमा छ त होइन, तपाईँहरूलाई यहीँ राखेको छ त हामीले, भुइँमा हुनुहुन्छ क्या, अब सिँढी चढिन्छ। ए केटा साथी हो, त्यहाँ कुनामा के त्यहाँ छ नि, कुनाबाटै सिँढी लाग्छ क्या, घरको बिचबाट लाग्दैन नि त। कुरा सुन, कि छेउबाटै जान्छ कि त्यो छेउबाटै जान्छ होइन। अब सुन, सुरुमा केबाट सुरु हुन्छ मैले भन्दैछु, लागु पदार्थ औषध दुर्व्यसन गर्दाखेरि एडिक्सन एब्युज हुँदाखेरि कहाँबाट सुरु हुन्छ भन्दा सुरुमा केबाट सुरु हुन्छ? त्यो घरमा राखेका ठुटा चुरोट तमाखुबाट सुरु हुन्छ। तपाईँहरूले अघि जानेको शब्द थियो नि, त्यहीँबाट सुरु हुन्छ क्या। त्यही भएर अहिले तपाईँहरूको मलाई लाग्छ अहिले तपाईँहरूको सिँढी छैन होला, बुझाएको छ? चुरोट तमाखु बिडी यति हो। त्यो भनेको त्यो यहाँ स्कुलमा हुन्जेलसम्म सिक्ने कुरा हो, सिक्ने हो त यहाँ होइन नि। यहाँ हुन्जेल तपाईँहरूलाई थाहा हुने कसरी एब्युज गर्ने, कसरी प्रयोग गर्न लाउने, घरका मान्छेले त्यो त्यहाँबाट चुरोटबाट सुरु गराउँछ। एकैचोटि माथि जाँदैन क्या हिरोइन भन्ने, पछि आएको थियो नि त, अघि पनि फोटोमा पछि आएको थिएन त्यो, त्यहाँ सुरु भयो।
गराउँछ, त्यसपछि आउँछ। तपाईँहरूले अहिले रियो खान्छ, सेकेन्डमा जाँदैछ, रियोमा जान्छ, त्यसपछि गएर फ्यान्टा होइन कोक, अब त्यसपछि अझै माथि चढ्छ रेडबुल, हुन्छ बोल Red Bull, yes, soft drink, hard drinks, चुरोटसँगै त्योसँगै बिडीसँगै जान्छ है। यहाँ आएर तपाईँहरू घरमा अङ्कलले त्यो ड्याडीले चाहिँ भनेको छैन क्या, फेरि कुरो बुझ्या हो, त्यहाँ सुरु हुन्छ क्या। अब म भन्दैछु त्यो भनेको क्लास 9बाट हुन्छ सुरु। यहाँबाट पास भएपछि कहाँ जाने हो त? नजिकैको छ नि तल के सरस्वती मावि होइन हो, त्यहाँ गएपछि त्यो सुरु हुन्छ चोकबाट माथि फर्किँदा अब त्यहाँबाट माथि गइसकेपछि हो गाँजा, उ त्यहाँ गाँजा चरेस, तेस्रो नम्बरवाला सिँढी हो है। त्यहाँ गाँजा चरेस केमा? यहीमा, बिडी चुरोटमै या ड्रिङ्क्समै थप हुँदै जान्छ, एड्दै जान्छ है। कसरी बिग्रिन्छ, कसरी लतमा पर्छ, कसरी दुर्व्यसनमा फस्छ भन्ने कुरा भनिरहेको छु कि मैले। कुरो बुझायो? ज्याप्प आँखा बन्द गरेर त ल ल के भयो है। अब त्योभन्दा माथि गाँजा चरेसभन्दा माथि कसरी गर्छ है? गाँजा चरेस यसले त्यसको छोराले गाँजा खान्छ, ऊ त्यो त्यसले बोकिरहेको थियो, अस्ति यसले लगिरहेको थियो, भाङका पकौडे ल्यायो, त्यहाँबाट के खाएको त्यो मारिरहेको थियो भन्ने कुरा भइसकेपछि त अब त लुक्नु पऱ्यो नि। के गर्छन् भने म बिरामी भएको छु क्या आजभोलि, अनि मैले चाहिँ औषधि लिने गरेको छु भनेर बुवा आमा सबैलाई पङ्गु बनाएर सुई लगाउन थाल्छन्। ती गोटी छ नि सानो सानो त्यहाँ ट्याब्लेट्स सुरु हुन्छ। त्यो भनेको अत्तरिया पुग्दासम्म सुरु हुन्छ। खासै क्लिनिक्स त छैन नि यहाँ, छ त? बिरामी हुँदा कहाँ जाने हो अहिले तत्कालै? अस्पताल कहाँ छ? अत्तरिया हो, त्यहीँबाट ल्याउँछन् फेरि त्यहाँ। ओ यो चेन्ज भयो, बिडी पनि खाँदैन, चुरोट पनि खाँदैन, ड्रिङ्क्स पनि खाँदैन, गाँजा पनि खाँदैन। त्यसले अब छुट्टै खोज्न थाल्छ। यहाँ के गर्छ अब? अब त्यहाँ भन्छ ट्याटु सुरु हुन्छ। मेरो ट्याटु छ कतै? ऊ ट्याटु बनाउँछ क्या त्यसले, यहाँ खुट्टातिर यतातिर यतातिर यतातिर। अहिले कसैको छैन, हेर्दाखेरि राम्रा राम्रा छन्। ट्याटुको भित्र त्यहाँ सुई छोएपछि कसलाई थाहा हुन्छ हो? त्यसरी जान्छ त्यो चौथोमा। अब पाँचौँमा अघि अपराधी क्रियाकलाप भनेको थियो होइन? ओ अपराधी क्रियाकलाप चोर्ने पनि भनेको थियो त्यहाँ कुरामा, हो कि होइन? कुट्ने पिट्ने रेप गर्ने के के भनेको थियो नि। तपाईँहरूलाई म एउटा कुरा भनौँ, कतिजनाले फेसबुक हेरेको थियो होला हिजो अस्ति, कहाँ उता चाहिँ के भनेको थियो? ओ यस सुनिरहेको रहेछ नि त, के के गरेर रहेछ त्यसले? यस सबै थाहा रहेछ त। त्यो हेर अब के गर्यो, हिरोइन कोकिन त महँगो छ, तपाईँहरूले भर्खरै नसुने चिज छ, छ छैन? महँगो छ नि त, त्यसै दिन्छ। ल गाँजा चरेस त पाइहाल्ला, कसैले देला अर्थात् साफ साफ गरिहाल्ला, त्यो त किन्न पर्छ इन्डिया गएर, त्यहाँ जानुपर्छ। त्यहाँ मात्रै गएर हुँदैन, अब जानुपर्छ अर्को ठाउँ। कहाँ जानुपर्छ? कहाँ जानुपर्छ ल भन्नु त ल। तपाईँलाई थाहा छ टुप्पोमा के लेखाएको छ त्यहाँ? को भनेको थियो? हो त्यहाँ पनि जानुपर्छ लास्टमा। रेस्ट इन पिस। अन्तिम हुन्छ त्यो मान्छे आफै मर्छ हो। कुरो क्लियर? यसरी यसरी जान्छ है, यसरी यसरी फसिन्छ। तपाईँहरू आजैदेखि बी अवेर, आजैदेखि कसैले भन्दा त्यहाँ सरकारले ल्याइदिएन, ऊ त्यो चोकबाट अरू के भन्ने, खुट्टामा रोक्छु, त्यो सामान ल्याउन सक्दैन, 5 केजी चामल ल्या आँटा ल्याइदिन्छु। तपाईँहरूलाई देख्नै भएन नि त। क्लियर? बुवा मम्मी अङ्कल, उतापट्टिको फुपू दिदी बजै बाजे को को छन् सबैलाई त्यही भन्नु ल है। कसरी कसरी बढ्दो गएर कहाँ जाने रहेछ भने है त। यो सिँढी राम्रो छ, कस्तो बानी छ क्या, यस भन्ने बानी छ कि छैन? गलतवाला सिँढी छ। क्लास 8बाट 9 चढाउनेवाला छैन यसले हो, लास्टमा उहाँ आरआइपीसम्म लग्छ है। ल एउटा भिडियो हेरौँ है त, यहाँ आउनुहोस्।
आइपुग्यो यार। किन ढिलो गरेकोस्?
के भने यार, बहाना बनाएर आएको। अहिले त रेडी भयो।
ए दाइ ल्याइदिनु भयो, खै दिनु नि त।
पहिला क्या?
ओइ आज तैँले दिने यार।
ओइ साले, तैँले देखेको छैनौ? पक्का भाइ।
दाइ लास्ट बसायो कि म। चुप। अब पछि तिम्रो सक्दैन। ड्रग्सको केसमा कति वर्ष बस्छौ थाहा छ तिमीहरूलाई?
ठ्याक्कै फोन गर्छन् कसलाई? हो, सुरुमा सहयोग छ, दोस्रो त्यहाँ एक अर्कालाई लाग्छ, तेस्रोमा मेरो छ, चौथोमा त ठुलै हाकिम गर्नुपर्छ है। ठ्याक्कै फोन गर्नु होला, सुनाइदिइहाल्नु होला। कसैको हातमा पेन छ भने अर्थात् डट पेन केही छ भने टिप्ने, होइन भने त लास्टसम्म त्यहाँ रहन्छ, पछि भेटिन्छ होला। यो त लगेर जाने हो नि त हामीले। त्यसलाई पनि सम्झिँदै यहाँ कुरा पनि हेर्दै गर त। त्यो मान्छेलाई कसरी चिन्ने त, यो हो खान्छ खाँदैन भन्ने कुरा। ए गाइस, यहाँ हेर, यहाँ हेर। एक्लोपना मन पराउने, घुलमिल नहुने। कति बेला जान पा हुन्थ्यो, यो सरले छोडिदियो हुन्थ्यो, के ल्याङ ल्याङ गरे होला, कहाँबाट आएर बग्दिरहेछ। क्लियर? यस्तो मन पराउँछन् के, हो कि होइन? पहिला सँगै पढ्ने साथी हुन्थ्यो त्यो केटा र त्यो केटी, तर पछि त्यो केटीलाई बाटोमै छोडेको थिएन, कलेज गएको रहेछ, गएको रहेछ त। एक्लो बनाउनु मन पराउने, घुलमिलै नहुने। नेक्स्ट, आँखा रातो देखिनु, सबैका आँखा अहिले क्लियर छन्। त्यो कसैले खाएको छ भने भन्ला के कि मेरो त आँखा पाकेको हो भन्ला गरे। को हो थाहा छ? म भनिदिउँ, को हो म भनिदिउँ? त्यो मामा घरबाट आउने एउटा दाइ छ नि, त्यसले भन्छ क्या, घरको दाइलाई त सबैले थाहा पाइरहेको हुन्छ, त्यो त्यहाँबाट आएको हुन्छ, के थाहा हो कि? यस नहोला पनि त्यो टपर हुनसक्छ क्लासमा। ल अर्को हेर है, अब लट्ठ परेर बस्ने है, यो लक्षण भन्दैछु है, कसरी चिन्ने पनि हो, लक्षण पनि हो है। अर्को बोली लरबरीमा लट्ठ देखिनु, व्यक्तिगत स्वभाव, बोल्ने भाषा र पहिरनमा एकाएक परिवर्तन आउनु, हिजोसम्म तेरो च्याट्ट लाउनुपर्छ, आहा मेरो लुगा कस्तो के अर्को चाहिँ फोहोर छ, मेरो चाहिँ हो र अर्को सफा छ, मेरो सफा भएन, अर्को नयाँ छ, मेरो नयाँ भएन भन्यो भने पर्सिदेखि शरीरमा काटियो खत निर्धाम तथा चोटपटक देखिनु। काटियो खत किन देखिने हो? किन देखिने हो? के गरे हुनसक्छ? यो बहिनीहरूले भन्छ ल, किन काटिएको खत देखिन्छ? तान्ने होइन र, काटिएका खत किन देखिने होला?
र साथीहरूको दबाबलाई नकार्न नसक्दा बिस्तारै आफू पनि दुर्व्यसनमा फस्दै जान्छ। पहिला पहिला साथीहरूले लागु औषध निशुल्क उपलब्ध गराउने गरेको भए पनि दुर्व्यसनमा फसिसकेपछि पैसा लिएर मात्रै दिन्छन्। अर्थात् उसले साथीहरूबाट लागु औषधि खरिद गरेर सेवन गर्न थाल्छ। पछि रकमको अभाव हुन थालेपछि रकम जुटाउन अपराधिक कार्यमा लाग्छ। त्यस्तैमा लागु औषध खरिद गरी खरिद बिक्री तथा सेवन गर्दै आएको विक्रम सम्वत 2082 1 महिना 5 गते खैरो हिरोइन 5 ग्राम सहित प्रहरीद्वारा पक्राउ हुन्छ र जेलमा पुग्छ।
अब आवेगमा आउने, मानसिकमा हेर्नुहोस्, ए तपाईँहरू पनि हेर्नुहोस् है, स्मरण शक्तिमा कमी आउने, डराउने, रिसाउने, चेतनामा कमी तथा भ्रम उत्पन्न गराउने, निद्रा बढी। यहाँ आमा 9:30 भइसक्यो, स्कुल कति बजी हो? 6:30, 6:15मा उठेको छ। तपाईँहरू त बेलामा उठेको छ, त्यो होइन। यस अब शारीरिक रूपमा कमजोर हुने, एकदमै अल्छी हुने, दुब्लाउँदै जाने, भोक निद्रा ठेगान नहुने, सरुवा रोगको सङ्क्रमण हुने है। ल हेर्नुहोस्, सानो आन्द्रा सुक्दै जाने, पाचन प्रणाली बिग्रिने, हात खुट्टा झमझमाउने, यसो यस्तो है। अब औँलाहरू कापिने, आँखाको देख्ने शक्तिमा कमी आउने, रक्त सञ्चार प्रणालीमा समस्या हुने, फोक्सो, कलेजो, पेट के हुने, मृगौला तथा प्रजनन प्रणालीमा। अब सुन अर्को सधैँ अनुशासनमा रहने तथा शिक्षक छ सुरुमा त, र अभिभावकले भनेको कुरा ए शिक्षक नराम्रा कसका होला र फर्स्ट नो हो भन्ने शिक्षक कसका होला? ए सधैँ होमवर्क नगर भन्ने सर छन् यहाँ, म्याम छन्? त्यस्तो सर भएको कति कति छ भन्ने है। कम जान पर्छ नपढ भन्ने कहाँ होला र? शिक्षकले भनेको मान्नु परेन त। ल अनि त्यसपछि आमा बुवाले भनेको पनि यही हो त, औषधि बुटी भनेकै यही हो, अरू केही चाहिँदैन। त्यही भएर फर्स्टमा आएको हो। यहाँ छन् रे के यहाँ कतिपय विद्यार्थीहरू यसो नगर उसो नगर कम्प्लेन आइसकेको छ, म कहाँ कम्प्लेन आइसकेको छ, आइसक्यो। यहाँ अघि गएको थिएँ म सरसे उतापट्टि रुममा नाम टिपिसकेँ, आइसकेपछि विचार गर है। यहाँ सुन, नेक्स्ट, नकारात्मक प्रस्तावलाई सदैव नाइ भन्न सक्ने क्षमता विकास गर्नु पऱ्यो नि त। खा के खा, लैजा के लैजा, के हुन्न के के हुन्न, हिँड के हिँड, लाई के भन्नु पर्यो त? यस यस भन्ने हुन्छ भन्ने, बस। Build your capacity to say no. के भन्नु पर्यो त? हो कि होइन? के त रहेछ भन्न त जानु पनि बिग्रियो। अब हेर्नुहोस्, सुर्ती चुरोट गाँजा रक्सी जस्ता पदार्थबाट सधैँ नजिक नजिक हो बच्ने हो भने आफ्नो खाली समयलाई घरको कामकाज, भ्रमण, किनमेल तथा सेवाको काममा मन लगाई प्राकृतिक तरिकाले आनन्द लिन प्रयास गर्ने। कहिले गरेको छ? खाली समय भयो भने पानी बोकिदिने, गोडिदिने, अर्थात् यसो लुगा आफ्नै लुगा धुने। अब सेभेन एटले त गर्नु नै पऱ्यो के परेन है। ल अब हेर्नुहोस्, योग ध्यान अन्य कुनै क्रियाकलाप, गेम सेम खेल्ने बरु कुद्ने परेन। कोही त भोलि भाइ इन्सपेक्टर होला नि त। अब इन्सपेक्टर त नकुदी हुँदैन नि त साथी हो, त्यसै त हुँदैन त, बुझेको छौ? अब हेर, यसै साहित्य, सङ्गीत, कला, खेलकुद को होला गजब तरिकाले म सर चटक तरिकाले गीत गाउँछ भन्ने को छ? ल गाऊ त, ल गाऊ।
लागु पदार्थमा ध्यान जान्न सिक्छु म संस्कार। सर्वप्रथम सरलाई नमस्कार, सर्वप्रथम सरलाई नमस्कार। पढ्नमा छ सबैको दिवाना, स्वच्छ शरीर सबैले सिकन। पढ्नमा छ सबैको दिवाना, स्वच्छ शरीर सबैले सिकन।
क्लियर छ है? अब यहाँ सुन, अब अर्को एक्लै नबस्ने हो, के गर्ने रहेछ? एक्लै नबस्ने, आफन्त साथीभाइसँगै घुलमिल हुने। अब आयो खराब आचरण भएका व्यक्तिहरूको समूहमा कहिले पनि सहभागी। यही स्कुलको प्रिन्सिपल म्याम भएर आउन सकिन्छ, म्याथ साइन्स सर भएर आउन सकिन्छ, जो पनि हुनसक्छ, तपाईँहरू जे पनि हुनसक्छ ल है।
ध्यानपूर्वक पुरा चाहिँ एटेन्सन फोकस गरेर मलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भनेर मैले मेरो चाहिँ क्लास चाहिँ सकेँ। Thank you है त।
प्रमुख अतिथिज्यू, इलाका प्रहरी कार्यालय प्रहरी निरीक्षक इन्द्रराज भट्टज्यू, यसैगरी विशिष्ट अतिथि अस्थायी प्रहरी पोस्ट ओलानीका असै पदमबहादुर मल्लज्यू, न्युज नेपाल टिभीका संयोजक राजन जयगढीज्यू, सम्पूर्ण पत्रकार तथा सम्पूर्ण प्रहरीज्यूहरू, यसैगरी मेरा सहकर्मी शिक्षक साथीहरू तथा विद्यार्थी भाइबहिनीहरू, आजको यस लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो प्रमुख अतिथिज्यूले दुर्व्यसनीमा सम्बन्धी कार्यक्रमको जो आयोजना गरी हाम्रो विद्यालयमा नानी बाबुहरूलाई यस सम्बन्धी ज्ञान प्रदान गरी सहयोग गरिदिनु भयो। यसको लागि म व्यक्तिगत तथा विद्यालय परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसले गर्दा हाम्रा विद्यार्थी भाइबहिनीहरूले लागु पदार्थ दुर्व्यसनीमा फसिसकेका त छैनन् जस्तो लाग्छ। कतै हामीलाई एक दुईजनामा शङ्का थियो, त्यो पनि हट्छ जस्तो मैले अनुभव गरेकी छु। यस कार्यक्रमले विद्यार्थीहरूमा सकारात्मक प्रभाव पारेर आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हाम्रो विद्यालयमा हुनेछन् भन्ने विश्वास व्यक्त गर्दै एउटा हामीलाई ट्राफिक नियमका बारेमा पनि एउटा कार्यक्रम वडाले अथवा नगरपालिका अथवा प्रहरीज्यूहरूबाट कहाँबाट हुन्छ हामीलाई उपलब्ध गराइदिनु होला, यो कार्यक्रम राखिदिनु होला भन्दै म यो कार्यक्रम आयोजकलाई तथा सहकार्य आयोजक र सहयोग आयोजक गरी सहयोग गरिदिनु भएकोमा पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रममा आज आउनुभएका प्रमुख अतिथि विपदका कार्यालय भत्तरियाका प्रहरी निरीक्षक इन्द्रदेव भट्टज्यू, विशिष्ट अतिथि हाम्रा अग्रपोस्ट गोदावरीका पदम मल्लज्यू, विशिष्ट अतिथि हाम्रा न्युज नेपालका राजन जयगढीज्यू, अन्य शिक्षक अतिथि र शिक्षकहरू, पत्रकार भाइहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सर्वप्रथम म नमस्कार तपाईँहरू जान स्वीकार्नुहोस्। नमस्कार। तपाईँहरूले छोटो समय भए पनि धेरै कुराहरू सिक्नु भएको छ। जुन आज लागु पदार्थले गर्दा धेरै बच्चाहरू र ठुल्ठुलो मान्छेहरू यो लतमा फसेर बिग्रिरहेका छन्, जसले गर्दा यो तपाईँहरू भनेका भोलिका भविष्यका कर्णधार हो। तपाईँहरूलाई कसैले पनि भोलि अहिले तपाईँहरू सुरु गर्नुभयो भने भोलि कसैले तपाईँहरूलाई यसमा लतमा पार्न सक्छ, सिकाउन सक्छ। त्यस कारण त्यो भोलि तपाईँहरूमा नहोस् भन्नका लागि पनि हामीले यो अभियान चलाएका हौँ र तालिम कार्यक्रम राखेका हौँ। र तपाईँहरूले आफ्नो टोल छिमेक, तपाईँहरू भने सबभन्दा राम्रो काम के हो भने आफ्नो टोल छिमेकमा कसैले गरिरहेको छ अथवा आफ्नो घरमा पनि कसैले गरिरहेको छ भने अहिले तपाईँहरूले समयमा नै उसलाई सचेत गरायो भने सुध्रिन सक्छ। तर भोलि चाहिँ ऊ लतमा फसिसक्यो भने आफ्नै घरको मान्छे किन नहोस्, ऊ धेरै अगाडि बढिसकेको हुन्छ र भोलि त कसैले पनि सुधार्न सक्दैन र भोलि धेरै कुराहरू अप्ठ्यारो पर्न जान्छ। त्यस कारणले आफ्नो टोल समाज र छिमेकमा गोप्य रूपमा तपाईँहरूलाई कसले भन्यो भन्ने थाहा हुँदैन, एकदम त्यो नम्बर लिइराख्ने, घरमा गएर अथवा कसैकोलाई उ गरेर त्यो नम्बरमा फोन गर्यो भने जुन ठाउँबाट हाम्रो अग्रपोस्ट यहाँ छ जुनै ठाउँबाट पनि तपाईँहरूलाई यो सम्बन्धी सहयोग गर्यो भने सल्लाह सहयोग गर्न सक्छ। त्यस कारणले राम्रोसँग यसलाई तपाईँहरूलाई मलाई आशा गरेको छु तपाईँहरूले आफ्नो टोल छिमेकमा तपाईँहरूले सबभन्दा, किनभने ठुलो मान्छेभन्दा पनि बच्चाहरूलाई धेरै कुरा जानकारी हुन्छ, कहाँ खाइरहेछन्, के गरिरहेछन्, कहाँ चरस खाने अड्डा छन्, कहाँ चाहिँ गाँजा खाने अड्डा छन्, कहाँ चाहिँ के, यी कुराहरूमा भाइ बहिनीहरूलाई बढी थाहा हुने भएको कारणले तपाईँहरूबाट नै यो न्यूनीकरण गर्न सकिन्छ भन्ने किसिमले बच्चा विद्यार्थीबाट नै यो हामी कार्यक्रम के अरे यो सञ्चालन गरिरहेका र तपाईँहरूलाई पनि सिकाइरहेका हौँ। यी कुराहरू तपाईँहरूले आफ्नो टोल छिमेकमा सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै आजको यो लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण अभियान समापन भएको घोषणा गर्छु। हस्, नमस्कार।